तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, सरकारले निकै तामझाम सहित योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गरेको छ। नयाँ युगको सुरुवात भन्दै सरकारले गरेको भड्किलो प्रचार शैलीको आलोचना भइरहँदा अहिलेसम्मकै सबैभन्दा लोकप्रिय र एकै पटक सबैभन्दा धेरै व्यक्ति लाभान्वित हुने महत्वाकांक्षी योजना घोषणा भयो मंगलबार। मूलत अनौपचारिक क्षेत्रमा कार्यरत करिब 35 लाख मजदुरको हितमा ल्याइएको कार्यक्रमलाई सरकारले युगारम्भकै संज्ञा दिएको छ। सरकारले लागू गरेको योजना अन्तर्गत मजदुरले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा पाउनेछन्। सुरुमा योगदानमा आधारित सामाजिक सुरक्षा योजना के हो र यसबाट मजदुरलाई के फाइदा हुन्छ भन्ने चर्चा गरौँ।
सरकारले निकै महत्त्वका साथ मंगलबार सामाजिक सुरक्षा कार्यक्रम सार्वजनिक गर्यो। नयाँ युगको सुरुवात भन्दै आक्रामक प्रचारसहित सरकारले कार्यक्रम सार्वजनिक गर्नु पूर्व निकै टीका टिप्पणी भयो। मुद्दामा भन्दा प्राविधिक विषयमा ज्यादा आलोचना भयो। तर सरकारले महत्त्वका साथ सार्वजनिक गरेको सामाजिक सुरक्षा कार्यक्रमबारे आम नागरिक जानकार छैनन्, जुन श्रमिक वर्गसँगै सम्पूर्ण नागरिकको हितमा छ। के हो सामाजिक सुरक्षा कार्यक्रम? अहिले निजी क्षेत्रमा 35 लाख भन्दा बढी श्रमिक छन्, तर सरकारी सेवामा कार्यरतको जस्तो उनीहरूको सामाजिक सुरक्षा छैन, जसका लागि आम श्रमिक वर्गको सामाजिक सुरक्षा ग्यारेन्टी गर्ने लक्ष्यसहित सरकारले सार्वजनिक गरेको एउटा कार्यक्रम हो सामाजिक सुरक्षा कार्यक्रम। यसअघि पनि सरकारले सामाजिक सुरक्षा कोष स्थापना गरेको थियो, तर त्यो खासै प्रभावकारी थिएन। यसअघि श्रमिकको मासिक आम्दानीको 1% रकम उक्त कोषमा जम्मा हुनुपर्थ्यो, तर अधिकांश निजी कम्पनी, उद्योग तथा प्रतिष्ठानले मासिक आम्दानीको 1% सामाजिक सुरक्षा कोषमा जम्मा गर्दैनथे। अब यो कार्यक्रम लागू भएपछि श्रमिकको पारिश्रमिकको 11% रकम सुरक्षा कोषमा जम्मा हुनै पर्छ, जहाँ रोजगारदाताले 20% थपेर 31% रकम सुरक्षा कोषमा जम्मा हुन्छ, जुन रकम श्रमिकलाई पेन्सन, कार्यस्थलमा हुने दुर्घटनाको बिमा, उपचार खर्च र आश्रित परिवारका लागि खर्च हुन्छ। यसले श्रमिकलाई काम छाडेपछि वा काम गर्दा गर्दै भइपरि आउने खर्चको भार आफैलाई पार्दैन। सरकारले सार्वजनिक गरेको सामाजिक सुरक्षा कार्यक्रमले मुख्यतः 4 क्षेत्रमा काम गर्छ। उपदान वा पेन्सन। सामाजिक सुरक्षा कोषमा रोजगारदाताले श्रमिकको नाममा जम्मा गरिदिएको पारिश्रमिकको 10% सञ्चय कोष बापत र 8.33% उपदान बापत गरी 18.33% रकम जम्मा गरिदिन्छ। त्यस्तै श्रमिकले सञ्चय कोष बापत गरेको 10% गरी जम्मा 28.33% रकमबाट पेन्सन वा निवृत्त भरण सुविधा प्रदान हुन्छ। उमेर पूरा भएपछि श्रमिकले जम्मा गरेको रकम, रोजगारदाताले जम्मा गरिदिएको रकम र कोषले गरेको लगानीबाट जम्मा हुने रकम प्रति महिना पेन्सनबाट प्राप्त हुन्छ। पेन्सनका लागि श्रमिकको उमेर 60 वर्ष पूरा भएको हुनुपर्नेछ र उसले 15 वर्ष श्रम गरेको हुन आवश्यक छ। यदि कुनै श्रमिकको सुविधा प्राप्त गर्ने उमेर नपुग्दै मृत्यु भएमा हकवालाले उक्त रकम प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य सुरक्षा। स्वास्थ्य सुविधा अन्तर्गत कामदारका लागि औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना रहेको छ। सामाजिक सुरक्षा कोषमा 6 महिना योगदान गर्ने श्रमिकले यो सुविधा पाउनेछन्। मातृ सुरक्षाको लागि भने 18 महिने अवधिमा 12 महिना योगदान गरेको हुनुपर्नेछ। यदि श्रमिकको अस्पतालमा भर्ना भएर उपचार गराउनु पर्ने अवस्था भए वार्षिक 1 लाख रुपैयाँ भन्दा नबढ्ने गरी कोषले सिधै अस्पताललाई नै भुक्तानी गर्नेछ। अस्पतालमा भर्ना गर्नुपर्ने अवस्था नभएमा वार्षिक 25,000 रुपैयाँ श्रमिकले पाउनेछन्। श्रमिकको श्रीमती तथा नवजात शिशुको उपचार खर्चका लागि एक वर्षमा 1 लाख रुपैयाँसम्म श्रमिकले दाबी गर्न पाउनेछन्। महिला योगदानकर्ताले प्रसुति स्याहारको लागि प्रति शिशु एक महिनाको न्यूनतम पारिश्रमिक बराबरको रकम पाउनेछन् भने पुरुष श्रमिककी श्रीमतीले पनि यो सुविधा पाउनेछिन्। मृत शिशु जन्मिए वा 24 हप्ता भन्दा बढीको गर्भपतनको अवस्थामा समेत यो सुविधा प्राप्त हुनेछ। अशक्त सुविधा। रोजगारीजन्य दुर्घटनाको उपचार गर्दा लाग्ने सम्पूर्ण खर्च र रोजगारीजन्य बाहेक अन्य दुर्घटनाको अवस्थामा कोषले 7 लाख रुपैयाँसम्मको उपचार खर्च बेहोर्नेछ। रोजगारीजन्य दुर्घटनाकै कारण श्रमिक काम गर्न पूर्ण असक्षम भएको स्थितिमा खाइपाई आएको तलबको 60% रकम श्रमिकले पाउँछन्। आश्रित सुरक्षा। दुर्घटना वा व्यवसायजन्य रोगका कारण श्रमिकको मृत्यु भएमा श्रमिकको परिवारले आधारभूत पारिश्रमिकको 60%का दरले रकम पाउनेछन्। श्रमिकको मृत्यु भएपछि 18 वर्ष मुनिका छोराछोरीले शैक्षिक वृत्ति मार्फत 40% रकम पाउनेछन्। एक भन्दा बढी सन्तान भएमा 60%लाई नै भाग लगाइनेछ। यदि पति पत्नी नभएको तर आश्रित बाबुआमा रहेको खण्डमा आधारभूत पारिश्रमिकको 60% बाबुआमालाई प्रदान गरिनेछ। श्रमिकको मृत्यु भएमा उसको अन्तिम संस्कारको लागि कोषले 25,000 रुपैयाँ उपलब्ध गराउनेछ। यसरी सरकारले महत्त्वका साथ श्रमिकको हितका लागि सामाजिक सुरक्षा कार्यक्रम सार्वजनिक गरे पनि विवादरहित भने हुन सकेन। मूलत प्राविधिक विषयमा सरकारको कार्यक्रममाथि ज्यादा टिप्पणी भएको छ।
अब काम गर्न नसक्ने भएका दिनदेखि के खाने, ठुलो रोग लागे कसरी उपचार गर्ने, काम गर्दा गर्दै घाइते भए के गर्ने, त्यो अन्यल र पीडाबाट श्रम गरी खाने वर्ग मुक्त हुनेछ। सामाजिक सुरक्षा कार्यक्रमले सरकार धेर थोर श्रमिक वर्गको पीडाप्रति गम्भीर भएको संकेत समेत गरेको छ। सँगसँगै सामाजिक सुरक्षा कोषमा जम्मा हुने रकम दुरुपयोग त हुने होइन भन्ने शङ्का पनि उब्जिएको छ। थप प्रसङ्ग सहित आउनेछौँ, तर त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, सरकारले महत्त्वका साथ सुरु गरेको सामाजिक सुरक्षा कार्यक्रम र यसले आम नागरिकसँगै श्रमिक वर्गमा पार्ने प्रभावबारे चर्चा गरिरहेका छौँ। विश्वका धेरै देशमा लागू भइसकेको सामाजिक सुरक्षा कार्यक्रम नेपालमा पनि लागू हुनु आम मजदुर वर्गका लागि खुसीको विषय हो। देशको हरेक राजनीतिक आन्दोलनमा निर्णायक भूमिका खेलेका मजदुर एवं श्रमिक वर्गलाई विशेष सम्बोधन हुने गरी आएको सरकारी कार्यक्रमको प्रभावकारी कार्यान्वयन होस् तर कोषको दुरुपयोग नहोस् भनेर चाहने धेरै छन्। रोजगारदाताले त झन बढी यसमा चासो दिएका छन्।
निकै तामझाम र चुरीफुरी सहित सरकारले सामाजिक सुरक्षा कार्यक्रम सार्वजनिक गरेको छ। मूलत श्रमिकको हितमा हुने गरी ल्याइएको कार्यक्रम जसरी पनि लागू गर्ने सरकारी प्रतिबद्धता छ।
सरकारी सेवामा रहेकालाई मान र मानव दुवै दिने, तर अन्य सेवामा रहेकालाई बेवास्ता गरिने प्रचलनलाई सुधार्ने प्रयास थालेका छौँ। श्रमको सम्मान गर्ने, सबैलाई श्रममा लाग्न उत्प्रेरित गर्ने र आधुनिक सभ्य समाज अनुरूप सिङ्गो समाज मिली सबैको संरक्षण गर्ने प्रणालीमा हामी प्रवेश गर्दैछौँ। यो नयाँ प्रणाली लक्षित उमेर समूह वा समुदायलाई मात्र होइन, सबैका लागि हो। यो ज्याला रोजगारी हुने र नहुने, युवा हुन् वा वृद्ध, स्वस्थ हुन् कि बिरामी, बालबच्चा भएका वा नभएका, आम्दानी भएका वा नभएका, सबैका लागि हो।
मुलुकमा नयाँ युगको सुरुवात भएको भन्दै घोषणा भएको सामाजिक सुरक्षा कार्यक्रममाथि धेरैले धेरै थरी टिप्पणी गरे। सरकारको भड्किलो प्रचार शैलीको सर्वत्र आलोचना भयो, तर कार्यक्रम घोषणा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले क्रमशः सर्वत्र सरकारको अनुभूति दिने गरी काम गरिरहेको दावी गरे। सरकारको उपस्थिति अनुभूत नभएको भनेर आलोचना गर्नेलाई प्रधानमन्त्री ओलीले सरकारको काम देखाउन पनि आवश्यक प्रचार गरेको बताए।
अब जता फर्क्यो त्यता सरकार देख्न थालेपछि आफै चुप लाग्यो। मैले त्यसलाई धेरै केही भन्नु। सरकार श्रमजीवी जनताको बीचमा छ। उनीहरूको भविष्य सुरक्षित गर्ने योजना निर्माणमा तल्लीन छ। त्यसका लागि काम गर्न व्यस्त छ सरकार।
र त्यसलाई लागू गर्न कटिबद्ध छ। भोलि विरोध आउँछ नै। भोलि कसैले भन्नेछन् यो तामझाम किन? यो तामझाम देखिन थाहा पाइन भन्नेलाई देखाउनलाई। अब त देख्नु होला। सुनिन भन्नेहरूलाई सुनाउनलाई, हाम्रा योजनाहरूको जानकारी गराउनका लागि।
खास गरी श्रमिकको सामाजिक सुरक्षालाई केन्द्रमा राखेर सरकारले घोषणा गरेको कार्यक्रम श्रमिक मैत्री छ नै। रोजगारदाता कम्पनीले श्रमिक तथा मजदुरलाई सामाजिक सुरक्षा बापत सुविधा दिनै पर्ने नीति बनेसँगै श्रमिक वर्ग भने हौसिएका छन्। श्रम मन्त्री गोकर्ण विष्टले सरकार सधैँ जनता र श्रमिकको पक्षमा रहेको भन्दै सरकारको कार्यक्रम सफल बनाएरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
सबै व्यक्तिहरू यसको दायरामा आउनुहुन्छ, सबैलाई यसको सुविधा प्रदान हुन्छ। यो हिसाबले हेर्दा 20 लाख, 25 लाख, 30 लाखको सङ्ख्यामा तुरुन्तै श्रमिकहरू सामाजिक सुरक्षाको दायरामा आउने सम्भावना रहन्छ।
अहिले चाहिँ न्यूनतम पारिश्रमिकका विषयहरू नै टुङ्गिएको छैन भने यो विषयलाई चाहिँ रोजगारदाताहरूले कसरी सम्बोधन गर्लान् भन्ने पनि कुरा उठिरहेछ।
यो सही कुरा हो। न्यूनतम पारिश्रमिक भन्दा कम यदि कसैले तलब दिएको छ भने सामाजिक सुरक्षामा इन्ट्री गर्न साथ सफ्टवेयरले इन्ट्री दिँदैन। कसले न्यूनतम तलबलाई कार्यान्वयन गरेको छ, कसले गरेको छैन भन्ने कुराको परीक्षणसम्म पनि सामाजिक सुरक्षा कार्यक्रमको सफ्टवेयरले गर्न सक्दछ। यसकारण एकातिर यसले न्यूनतम तलबलाई कार्यान्वयन गर्नको लागि, नियमन गर्नको लागि काम गर्नेछ, अर्कोतिर श्रमिकको जीवनमा सामाजिक सुरक्षाको आधार तयार गर्छ।
तपाईँहरूमा हुने आलोचना अथवा अहिलेको सरकारमाथि हुने प्रश्न के भने जे पनि काम सुरुवात गर्छ अथवा खुट्टा हाल्छ फेरि झिक्छ भन्ने छ। अलिकति महत्त्वाकांक्षी पनि भयो, यो लोक कल्याणकारी राज्यकै अवधारणा अगाडि बढिरहेका छौँ भने तापनि महत्त्वाकांक्षा बढी देखिन्छ यसमा भन्ने पनि छ। अब यसलाई चाहिँ व्यवस्थापन गर्ने विषयहरू अथवा चुनौतीहरू थप महसुस गर्नुभएको छ तपाईँहरूले?
मैले नबुझेको कुरा, यो सरकारले जनताको काम गर्नकै लागि कसम खाएको, प्रतिबद्धता व्यक्त गरेको, शपथ लिएर आएको। यसकारण आम नेपाली जनताको हितको लागि काम गर्दा काम नगरे कामै गरेन, काम गरे महत्त्वाकांक्षी काम गर्यो, काम गरे चुनौतीपूर्ण छ किन हात हाल्यो, मैले बुझ्दिनँ। यो नेपाली समाजभित्र आम जनताको यस्तो मानसिकता छैन, तर किन यस्ता प्रश्न आउँछन् म आफैलाई आश्चर्य लाग्छ।
सरकारको सामाजिक सुरक्षा कार्यक्रम राम्रो भए पनि कोषको दुरुपयोग हुन सक्ने प्रति धेरैले शङ्का गरेका छन्। सरकारको विरोध गर्नेहरूले पनि प्राविधिक पक्षलाई प्रधान बनाएका छन्। श्रमिकको पक्षमा भएको कार्यक्रमको मुद्दा केन्द्रित भएर प्रतिपक्षी वा टिप्पणीकारले खासै प्रतिक्रिया जनाएका छैनन्।
सामाजिक सुरक्षा कोषको व्यवस्थापक सरकार हो। सञ्चय कोषले जलविद्युतदेखि अनेक ठाउँमा लगानी गरेर जसरी लाभांश बाँडिरहेको छ, सामाजिक सुरक्षा कोषले पनि गर्ने त्यही हो। यसमा जोडिने सबैले त्यो लाभांश पाउनेछन्। सामाजिक सुरक्षा योजना लागू हुन 3-4 महिना लाग्न सक्छ। यसमा सबैभन्दा पहिले रोजगारदाता दर्ता हुन्छन्, त्यसपछि श्रमिक। निजी क्षेत्रका श्रम प्रतिष्ठानलाई सामाजिक सुरक्षा प्रणालीमा तत्काल आउनुपर्ने बाध्यात्मक प्रबन्ध गरिएको छ। कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले जनपक्षीय केही काम गरेन भन्ने आरोप लागिरहेका बेला एउटा लोकप्रिय कार्यक्रमको सुरुवात गरेको छ। हुन त सरकारले नै घोषणा गरेका थुप्रै कार्यक्रमको कार्यान्वयन पक्ष फित्तलो भएको इतिहासबीच आएको अर्को कार्यक्रमको पूर्ण सफलतामा अनेकौं आशंका नभएका होइनन्। तर सरकारसँगै रोजगारदाताले व्यक्त गरेको दृढता र मजदुरले चाहेको सुरक्षालाई केन्द्रमा राख्ने हो भने यो कार्यक्रम पूर्णतः सफल हुनैपर्छ। पूर्ण सफल रहोस्, शुभकामना। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।